अहिले वामपन्थी र लोकतान्त्रिक शक्तिहरूको एउटा गठबन्धन क्रियाशील अहिलेसम्म छ। के होला भोलि भन्ने सबैको मनमा चलिरहेछ। तर कसै कसैले कतिपयले यसलाई तुरुन्तै भत्काउनुपर्छ शर्त राखिरहेका छन्। शर्त कस्तो भन्दाखेरि आग्रहपूर्ण शर्त छ, सभामुखलाई सिद्ध्याउनुपर्छ, महाभियोग लगाएर मुन्ट्याएर निकाल्नुपर्छ, माधव नेपाल सहितको 14 जनालाई सिद्ध्याइदिनुपर्छ, मुन्ट्याएर निकालिदिनुपर्छ। कस्तो अपराधपूर्ण चिन्तन, कस्तो पूर्वाग्रही चिन्तन। अनि यस्ता चिन्तन राख्ने मान्छेहरू पानी मुनि लुकेर बसेका छन् भने पनि सिद्ध्याउँछु भनेर कराउँछन्। यस्ता खालका तत्त्वहरू यो नेपाली समाजमा राजनीतिमा कहाँबाट आए, गाडो भइदिए। र यो गाडोको विरुद्धमा हातेमालो गर्दै अगाडि बढ्न सक्ने हो भने मात्रै नेपालको राजनीति सुरक्षित हुन सक्छ। नेपाललाई सुरक्षित राख्ने हो भने, नेपालको राजनीतिलाई सही दिशामा लिएर जाने हो भने यो एकीकृत प्रगतिशील सङ्गठनले आफ्नो नेपालले महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ। र अहिले हामी एकातर्फ देशको हितको रक्षा गर्नुपर्ने कर्तव्यबाट अभिप्रेरित छौँ भने अर्कोतर्फ यो प्रगतिशील गठबन्धनलाई जोगाउनु पर्ने उद्देश्य पनि हामी राखिरहेका छौँ। यस अर्थमा यो गठबन्धन जसरी पनि तोड्न खोज्ने तत्त्वलाई हामी पराजित गर्न चाहन्छौँ। एमसिसीको खुलेआम पक्षमा र अहिलेसम्म यो स्थितिमा जाने तत्त्व को हुन् जनताले चिनिसकेका छन् र त्यसमा यथार्थ स्थितिमा स्वीकार गर्न सकिँदैन भन्ने मान्यता बोक्नेहरू हामी हौँ। हाम्रो पार्टीले भनिसकेका छ, एकीकृत समाजवादीले यथास्थितिमा एमसिसीलाई हामी पास गर्न सक्दैनौँ। अब कुरो के हो त? एमसिसी कहाँसँग जोडिएको छ त? यो इन्डो पेसिफिक रणनीतिको अङ्ग बन्यो भनेर तिमी आयो। यो अङ्ग बनायो कसले? त्यही वामपन्थी भनिने केपी ओलीको आफ्नै मन्त्री प्रदीप गेवालीले गएर नेपाललाई इन्डो पेसिफिक रणनीतिको अङ्ग बनाउने कागजमा सही गरेर त्यसपछि त्यहाँबाट लेखियो पछिल्लो दुईटा सदस्यमध्ये नेपाल अनि श्रीलङ्का। श्रीलङ्काको नाम काटियो, नेपालको नाम रह्यो। जब नेपालमा को जोरदार विरोध हामीले गऱ्यौँ, जोरदार रूपमा विरोध गरिसकेपछि बल्ल अहिले बाइडेनको सरकार, प्रधानमन्त्री राष्ट्रपतिको सरकारले नेपालको नाम काट्न पुगेको छ। यो नेपाली जनताको सङ्घर्षबाट हो। केपीले त सिद्ध्याइसकेका थिए नेपाललाई इन्डो पेसिफिकको अङ्ग बनाउनको लागि। त्यो मान्छेको दिमागमा अहिले पनि झलझल छ। केपी आएपछि त सिद्ध्याइदिन्छन्, फेरि बनाइदिन्छन्। त्यसो हुनाले हामी रह्यौँ भने यो बन्दैन।